नेपालबाट टक्क कोसेली आइरहेछ सरकार, होइन? चट्ट अब यो डोजर हो, अर्को हाम्रो हाँस पनि छ। चट्ट चटक्क नेपाली मसला हालेर यो डोजर हो सरकार। धराने काले बङ्गुरै हो यो, बुझ्नुभयो कि?
अझ हाम्रो पार्टी जानु आँटेको छ गाइज।
प्याज कटिङ कस्तो छ सरकार?
एकदम ठिक छ, स्पेसल कुकले काटेकै जस्तो काटिराख्नु भएको छ।
कुकलाई कहाँ भेट्छ हौ?
रातो प्याज कोरियामा धेरै कम पाइन्छ, बल्ल बल्ल खोजेर एसियन मार्टदेखि लिएको।
होइन नि, बारीमै गएर उखालेर ल्याएको नि सरकार।
अब आज हाम्रो पार्टी हुन्छ। यो सबै गाइस सिमसाक है, सिमसाक, कोरियाको सिमसाक है यो।
कहाँ देखाउनु न, निकालेर देखाउनु न, कहाँ?
सिमसाक, सिमसाक यस्तो देखाउँदा भइहाल्यो नि, सिमसाक है दुई पोका।
कसरी थाहा हुन्छ?
आज हाम्रो पार्टी दह्रो पार्टी जानेवाला छ।
साथीले रातो प्याज भन्दै थियो, सबै कुहिसकेको छ।
ल अब
टाउको लास्टै दुखिरहेको छ।
गाइजी।
हुन्छ त।
बुलडोजर कटिङ हुँदैछ है आज।
मुखमा लगेर कसले हालिदिन्छ न?
होइन होइन, अब हेरौँ न, मुढ अहिले एकछिन कफी सफी खाएर के हुन्छ।
खाने मन हुँदा खानुहोस्, नखाने भने नखानुहोस्, कसले कल गर्छ? आफ्नै बुढीलाई त एकचोटिदेखि दुईचोटि कल गरिदिँदैन रहेछ, होइन? होइन सरकार, कि कसो हो?
रेकर्ड हुँदैछ सर तर।
सत्य कुरा बोल्दा के रेकर्ड होस् कि फेकर्ड होस्, यस्तै त हेर्छ नि त मान्छेले त सरकार। तपाईँ दारू नखाने?
मुडै छैन।
दारू कहाँ हो त? त्यो त खुकुरी रम हो।
खुकुरी रम।
रम हो ब्रो।
त्यो रेडबुल खाएपछिदेखि टाउको दुख्न थालेको, अहिले त छोडेकै
अनि त्यो त भित्र छैन इन्जिन गतिलो, अनि रेडबुलले सुताइहाल्छ नि।
गएर सुतुन जस्तै भइरहेको।
रेडबुल थाम्नलाई त गोरुको जस्तो हुनु पर्यो नि त पावर। रेड बुल, बुले नामै बुल छ, होइन सरकार?
हो त सरकार।
के बुल भनेर तपाईँलाई नपचेको हो? सोखो गीत नखाने मान्छे, अब यो पनि सोकै हो कि क्या हो रेड बुल पनि?
होइन।
बुल आयो नि त नाम।
सरकार, तपाईँले त मलाई पनि रुवाउनु भयो त प्याजले।
अनि त्यो साग पनि ठुलो भाँडामा धुँदैछ, सबै खाने हो साग?
त्यो लटक्कै हुन्छ के हुन्छ?
लटक्कै त हुन्छ कि, तर त्यत्रो पनि छिर्ने गरी त खायो।
हट, यसले त पुरै हरियो होस् क्या पेट। पुरै कस्तो होला। पेट साफ गर्नै पर्ने छ हामीले, मासु धेरै भयो भने। यतिखेर चाहिँ नि 20-21 वर्षको हुनु, गर्लफ्रेन्डलाई प्रपोज गरेको हुनु, नो भनेको हुनु, म सोचेर जवाब दिन्छु भनेको हुनु, ठ्याक्कै भिडियो कल गर्नु भने ठ्याक्कै यस भन्थ्यो कि आँखाभरि आँसु छ यो प्याजले।
अन्त।
रुवायो यार आज।
रुवायो।
हाँसले रुवायो।
तपाईँ र मलाई रुवायो।
तर मन यति साह्रो उयो पनि।
कति, 1.5 केजी मासु हो?
1-2 केजी, दुई चाहिँ डेढ।
क्याप्टेन स्लिपी उनुल ओक्सरान खायो? वात्ता खात्ता माना मान्छु टेन्सन सिबिस। टक्क यो प्याज टक्क पखाल्नु पर्छ।
त्यही भाँडामा उमाल्ने हो साग?
कुन भाँडामा?
त्यो ठुलो भाँडामा?
होइन, पखालेको होला हौ।
अनि त्यो कुन भाँडामा उमाल्ने? अब भाँडै छैन त त्यत्रो पकाउनलाई त।
म पकाएको हेर्नु न अहिले, सिमी साग कहिले खाएकै रहेनछ तपाईँले।
होइन साग, होइन सागमा त मैले सिमी साग खाएको छैन।
ल है गाइस, मासु चाहिँ चटक भइसक्यो।
मिठो हुन्छ, मन पर्नेलाई अब मनपर्छ कि पर्दैन।
प्याजले रुवायो।
सिमी साग चाहिँ मलाई पनि बेस्ट हो।
यो चाहिँ हाँसको है गाइस, हाँसको मासु हो यो चाहिँ।
रातो मासु हुन्छ। यो चाहिँ फेरि गर्मीमा भन्दा जाडोमा ठिक हुन्छ सर। यो चाहिँ शरीरलाई न्यानो पर्न दिन्छ, बुझ्नुभयो नि सर?
हो र?
अँ?
गर्मीमा त खाने होइन नि त्यो, बुझ्नु भएन?
हाँसको मासु जाडोमा खाने हो भनेपछि
तातो दिन्छ, खसीको भन्दा तातो दिन्छ यसले।
आज
हाँसको ग्रेभी पकाउने कि फ्राई?
खै अब तपाईँहरूको विचार,
होइन, मसला टाइपको पकाउने कि ग्रेभी पकाउने हो?
मसला टाइपकै पकाउनु नि, कसैले भाषा
हाम्रो खुकुरी रमसँग हान्ने भनिएका छन्। सर यो सुँगुरको मासु चलाएकोमा नकाट्नु न, ऊ सरले खाँदैन, अर्को चाहिँ झिक्नु।
पखाएर ल्याएको त हो नि भर्खर।
ए
बाँध्नु हो दाइ,
हो त्यस
काट्ने होइन त, लसुन किन काट्नु, छुट्याउनु न भइहाल्यो त।
ल गाइजहरूले पुरा हुँदैछ। यता हाम्रो सरले चाहिँ उयो धुँदैछ है, सरले सिमसाग धुँदै हुनुहुन्छ, सरले साग धुँदै हुनुहुन्छ आजको।
साग धुँदैछु।
भर्खरै सुरु गर्दैछु साग धुन।
आज यही सिमसागसँग बङ्गुरको मासु छम्म हान्ने हो।
हान्ने हो।
ल है सर, राम्रोसँग धुनु होला है।
ओके।
यता हाम्रो दुईवटा किचन छ गाइस, कम्पनीको दुईवटा किचन। सरहरूले मसला रेडी गर्दै हुनुहुन्छ, लसुन ससुन मसला ससला। पक्का यो रातो प्याज चाहिँ यहाँ पाउनु गाह्रो पर्छ, तर पनि पाइयो। सुँगुरको मासु मैले काटिसकेको हो, धराने कालो बङ्गुर जस्तै छ। अब यहाँ बङ्गुर पाक्छ। हेलो चिङ्गु, यहाँ कालो धराने बङ्गुर पाक्छ है। अब गाइस अब कराई बसिसक्यो, अब पुरा रेडी हुँदैछ। ऊ हाँसको मासु काट्दै हुनुहुन्छ हाम्रो सर। सरले यहाँ लसुन केलाउँदै हुनुहुन्छ। पार्टी कम्पनीको,
कम्पनीको होइन, कम्पनीको हामी काम गर्ने नेपालीहरू।
नेपालीहरूको चाहिँ पार्टी है, कम्पनीले त दिएकै छैन पार्टी यार। जोताको जोताको मात्रै छ हामीलाई।
हामीलाई त साङ्गेपसालको मासु ल्याइदिएको थियो हामी आएको बेला, त्यो सामान हामीले पकाएर खाएको, तपाईँहरूलाई चाहिँ
कहिले ए हो र, हामीलाई त के को ल्याइदिएको पनि छैन, दिएको पनि छैन।
दाइहरूसँग बसेर खाइयो त्यतिखेर होइन।
ल है ल है,
अरे
मासु पस्यो है गाइस, बङ्गुरको मासु पस्यो। यतापट्टि चाहिँ हाँसको यहाँ चाहिँ हाँसको रेडी हुँदैछ।
अनि यसलाई कहाँ
यसलाई त्यहीँ फोहोरमा फाल्ने हो।
त्यसलाई
त्यो प्लास्टिकमा हाल न, प्लास्टिकमा हालेर त्यता हाल्नु बक्स।
있어요.
아저씨 먹고 가도 돼?
네.
괜찮아요. 같이 먹어도 돼요.
같이 먹어도 돼?
네.
어디 썬단이 안 되는데.
네? 괜찮아요.
괜찮아?
ए ओस्यो,
많이들 먹어.
네. 네. सबै ठिक छ नि यहाँ, सबै ठिक छ आफ्नो ठाउँमा। साउ भनेको साउ त हल्का फुल्का बाङ्गिहाल्छ नि हौ, जसको पनि
साउ भएर त्यस्तो बाङ्गिनु हुन्न भन्ने मेरो मान्यता हो।
हल्का एटिट्युड भइहाल्छ। सायद हामी भए कुटिसक्थ्यौँ नेपालमा, होइन सरकार?
फुट्नु त कहाँ फुट्नु।
कुट्दा बित्तिकै अन्त चिलिम हुन्छ त कम्पनी त, ढुस हुन्छ त।
त्यो भनेको होइन क्या, साउ भएपछि हल्का फुल्का गाली गलत गर्छ क्या।
होइन, हल्का फुल्का त गर्छ त, गर्ने स्वभाव।
तपाईँलाई
गाइस 2 किलो मासुको लागि प्याज धेरै भइन र, म त धेरै भयो जस्तो लाग्यो है। प्याज चाहिँ हेर्नु त एक कराई नै छ त प्याज त।
अनि त्यो निकै बेर पकाउँछ नि त उसले, स्याहार पऱ्यो नि।
ए त्यो प्याज त एक कराई नै छ त 2 किलो मासुको लागि, 2 किलो हाँसको लागि।
यसलाई चाहिँ छानेर अलिकति मिठो खाइहाल्ने, अलिकति लिएको त पुगिहाल्छ त।
यहाँ सुँगुरको पुरा हुँदैछ है।
म त्यसरी बनाउँछु, पुरै पानी सुकाएर
गरेको खिचौँ भनेको। ल ल पस्दैछ है हाँसको मासु पस्यो है गाइस।
होइन, मिठो नभए पनि मिठो मानेर खाने।
एउटा टालिरहेको छ, एउटा ला झऱ्यो।
पकाउनु पऱ्यो ल, भन्नु हुँदैन।
तपाईँलाई धेरै मसला नगर्नु ल, ट्याक्क दुई थाक मात्रै गरिदिनु है। भयो।
यता हाँस मजाले कुकिङ हुँदैछ हाँस। यता बुलडोजर यता कुकिङ हुँदैछ बुलडोजर।
म चाहिँ यो ल पुरा यसको
यहाँ टमेटो काट्दै हुनुहुन्छ हाम्रो अर्जुन सर।
डल्ले खसी होइन,
जस्तै अलिकति टमाटर ल्याउनु पर्ने रहेछ।
ठिक छ नि यो टमाटर, हेर्नु त।
यो थिएन क्या,
गरम मसलाहरू नहालेको अहिले त्यसमा छैन, सक्यो हो।
त्यही भनेको नि त।
हालौँ है गरम मसला सरसा छ भने हालौँ है सर। गाजर कटिङ हुँदैछ गाइज, गाजर
टाउको दुखेको छ अरे हौ, लाटो त्यही भन्दैछु त। अब त्यो लाटो होला स्वाद पनि हाँसेर बोले बनाएको बेला पो मिठो हुन्छ। रेड बुल खाएको अरे अनि टाउको दुखो भन्दैछ।
चटपटे बनिँदैछ है गाइज,
चटपटे। अनि योलाई चाहिँ एउटा बोटको ल्याउनु त,
चटपट चटपट बनिँदैछ चटपटे।
बोटकोमा निचोरेर यहाँ गेडा ल्याइदिन्छ।
सिमसाग मत्त मिठो भएको छ सिमसाग।
यसलाई काटेर अब योमा निचोरेर यहाँ यो माथि हाल्नु।
बुङ्गुरको सुँगुरको मासु विथ सिमी साग होइन। अनि हाँसको मासु चाहिँ उता छ, बनिँदैछ, पुरै बनिँदैछ।
धेरै खाने, धेरै खाने हो।
हाँसको खोइ यी हाँसको मासु है, अथा तातो रहेछ।
ए यसो गर्छ। एउटा चम्चा ल्याउनु छोड्ने
हो त।
तपाईँले मात्रै पागल हुनुहुन्छ।
आजको हाम्रो जाने भनेको चाहिँ यो है गाइस, नेपालदेखि ल्याउनु भएको सोल्टीले खुकुरी रम, यसको आज काल हुन्छ।
ए ल आउँछ कसरी भन्ने कुरा चाहिँ अब हेर। म त फाइभ स्टार होटलमा काम गरेको कमसेकम। म त सेफले के गर्छ भने मैले देखेको सेफले काम गरेको।
त्यो पनि हुँदैछ,
अनि अघि यता सारेर मिलाएको नि त सुकिन्छ।
त्यही पो भयो, नमिलेर भएको
ए हिजो हामीले लुगा धोएको थियो त भएको थियो त हाम्रो त।
बेला बेला
चटपटै हुँदैछ गाइस।
त्यो के हो के हो होइन, फ्राई गर्नु पाइएन भने
हाम्रो यो सर
सबै फ्राई गर्छ, भात चाहिँ के सँग खान्छ?
ए नमस्ते,
बाहिरदेखि भर्खर आइपुग्नु भएको छ,
म बाहिरदेखि भर्खर।
भात त त्यो हाँसो खाने भने होइन।
बजारतिर जानुभएको थियो।
सागसँग
हुन्छ है, हुन्छ।
ए चल्छ।
एक एक प्याक, एक एक प्याक पनि छैन।
होइन, एक एक प्याक होइन, यो ग्लासमा धेरै भयो नि त।
यहाँ पनि धेरै छ, चिन्ता नगर्नु।
होइन, यति हाल्यो कि यति यसमा त हनी खोइ त।
सर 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 अर्जुन सरलाई ढ्याटेक गरेर आउनु त, बोल्दै होला क्या, बोल्दै।
हनी हालिसक्यो, त्यो हनीले गर्दा पनि धेरै
म यो मासु खान्छु, जानु न बरु।
यति यति के धेरै हो होइन, यसले मात्दैन।
ल ल ल
तातो पानी हाल्न दिनु,
खानु सक्दैन।
तातो पानी हाल्यो भने एक गुल्ली हुन्छ।
सर सर अर्जुन सरलाई फोन गर्नु त, म त यहाँ कनेक्ट गरिहालेँ क्या।
बनाउने क्या
फोनै छैन, फोनै छैन। फोन ल्याउनु त, भट्टीको नम्बर ल्याउनु त,
यो कसैले नखाने रहेछ।
अहिले राख्नु न बेग्लै।
नम्बर ल्याउनु त,
त्यो खानुपर्छ नि हौ।
नम्बर भनेको
ल मेरो यो चटपटेको है।
छैन यो व्यस्तता छ।
नम्बर अस्ति दिएको थियो त तपाईँले यतिको ला नम्बर हेर्नै मिल्दैन क्या, यो मैले कनेक्ट गरेको छु।
कति चाहिन्छ पानी? आफै आफै हालेर ल्याउनु सब पानी आफै सेल्फ। पानी कति चाहिन्छ?
पढ्नु पढ्नु मैले
अब केमा ल्याउनु? पानी ल्याउने नै छैन अनि।
एउटा बटुकामा।
ओ यो ल्याउनु यो
अलिक यता यता बस्नु न, अलिक एक स्टेप यता आउनु त तपाईँहरू, एक स्टेप यता यता
म चाहिँ कोही छोड्नु त म सलाद लिइहाल्छु है होटलमा, होइन मलाई सजिलो हुन्छ तपाईँहरू खानुहुन्छ।
लिइहाल्नु त, चटपटे पनि लिइहाल्नु।
चटपटे पनि लिन्छु, सलाद लिन्छु, मासु लिन्छु।
सब पस्किनु सब।
आफै हाल्नु भएन, कति कति खाइन्छ।
कोक ल्याउनु होइन? खुकुरीमै खाने होइन त?
नखाने।
हँ?
कसलाई?
छोडिदिइसकेँ।
खाने खाँदा हुन्छ, एक प्याक खानु न।
खानु न हो, खुकुरीमा एक एक खाँदा केही हुन्न।
एक प्याक खाँदा हुन्छ क्या?
तपाईँ चाहिँ डबल प्याक खानु भयो खानु क्या?
खाँदा हुन्छ हौ।
बस्नु न अब।
किन उहाँले खानुहुन्न र?
2 2 4 2 6 7 एउटामा हाल्नु होला।
एउटा ल्याउनु।
ए हाल्नु न, एक प्याक केही पनि हुँदैन।
ऊ ल्याउनु डाडु।
खाँदा हुन्छ।
ल है गाइस,
कहिले क्या खाने हो?
हेडफोन ल्याउनु।
आउने न, त्यो मोबाइलमा झुन्डिरहेको 24 घन्टा।
ल दिल्लाई।
बस्नु मन चाहिँ झन्।
यसलाई।
चम्ची चाहिँ ल्याउनु पर्ने रहेछ।
यहाँ छ।
अलिक यता बस्नु न।
ल ल। कसको यो?
मासु चाहिँ उता भएको मान्छेले हाल्नु।
मासु हाल्ने चम्चा ल्याउनु न, चम्चा हाल्नु।
ए चम्चा।
चम्चाले होइन, यो के भन्छ अरे डाडु।
तिनवटा थियो त ढाडो। यो कुर्सी त भाँचिएको छ यार।
सबै आएपछि भिडियो मात्र होइन, फोटो पनि हाल्नु पर्यो नि यार, मेमोरीको लागि। अब को को बस्छ, को को बस्दैन भोलिको दिनमा।
यता।
कुकले पहिला मासु त्यो छोड्यो अनि
यहाँ हाल्नुपर्ने हो।
ल।
सलाद पनि एक दुईवटा हालेर दिनु न फेरि। कहाँ भाँचेले त्यस्तो गरेर हुन्छ।
सही कुरो हो, सही कुरो हो।
आलुको भाँचेको।
तातो पानी हाल्नु नि भन्छ, तातो पानी खोइ खै खानु न अलिकति हो। केही पनि हुँदैन आज मात्र। यति मात्रै खाने हो नि त। यति अरू छैन त कहाँ खानु?
बस्नु न, खाना मलाई खाइहाल्छु नि, टेन्सन नलिनु।
दिनलाई पनि बनाउनु।
अलिअलि मासु।
मासु दुई थरी
ल के हो?
बसिदेऊ हो, बसिदेऊ।
बस न यसमा।
थापुमै थापु।
तपाईँले नि हाल्नु।
आज
यो फेरि के को हो त?
यो हाँसको।
यो हाँस।
लु सबैजना हालौँ अनि छोडौँ।
यो नेपालबाट आएको रे केटाहरूले बताउनु
यो हालिदिनु न मलाई पनि।
यहाँ ल्याउनु न, कति हाल्नु?
हाल्नु न।
नयाँ सर नेपाल पुगेर कोसेली ल्याएको अरे।
ओहो, मासु पनि हाल्नु न।
यहाँ हाम्रो चन्दन भाइले पुरा
पाटे।
बजाउनु थालिरहेछ।
ल हुन्छ।
सिमसारको पचार सब चटपटे बनाएको छ। पेप्सी पनि छ। मेरो लागि आयो।
ल्याउनु त एक ग्लास पेप्सी खाउँ। के त टाउको नि पाउँछ कि पेप्सीले?
जाडो बोगटी।
यो ल्याउनु ल्याउनु, खोइ भाँडाहरू, भाँडा त्यसमा त्यो हाल्नु न यो।
ए हुन्छ हुन्छ, बस्नु न, तेल त हाल्ने हो
सेल फेरि यता मासु हाल्नु अप्ठ्यारो भयो क्या।
ए ल ल, बस्नु बस्नु कुर्सीमा।
बस्नु सर, बस्नु है, ल ल है।
सालीहरूसँग भेटेर अनि
यता।
यहाँ पस्काएर खानु सर, पस्काउनु सर।
तपाईँ कति अपराध साली हो कि को मास्क लगाएर देखाउन जाने कि मास्क लगाएर मास्क खोल्नु लगाएर अगाडि त।
कसलाई?
मलाई।
ल बधाई।
आउनु होइन।
त्यहाँ पनि पुग्नु, सिर्जनामा पुग्नु।
किन पुग्नु हो त्यहाँ चाहिँ म
ल है हाम्रो सर, ल चेस गरौँ मलाई एकपल्ट।
कहाँ बस्नु पर्ने हो? यहाँ हौ, यहीँ।
यता खाली।
खोइ त ग्लास हो, हाल्नु न।
यो सलाद सलादलाई बिचमा
हालेर।
को ग्लास?
त्यो त खाँदा हुन्छ क्या?
के भन्यो
यो सलाद यो चाहिँ थप हो क्या।
होइन, यसलाई बिचमा राख्नु।
यसलाई बिचमा राख्नु।
जुवाङ सरलाई
खोइ तपाईँको बटुका खाने हाल्नु चटपटेहरू।
हाल्नु हाल्ने अहिले।
हाल्नु न पहिला। के को पहिला नास्ता हाल्नु सबैमा।
पहिला नास्ता हाल्नु चटपटे।
दुई पिस तिन।
अनि यो खोक्काउँ।
यो चाहिँ
पानी छैन?
छ त ए
मासु दिनु आउनु है यहाँ।
मासु यो लिम्बुलाई हाल्दै मासु।
पहिला यो
कहाँ खाइहालेको त खोइ पकाइकन।
खोकाएर खाने हो नि त।
ल।
आजका जाम हामी सबै नेपाली दाजुभाइको नाम। ल ल ल ल मुनिको त हो ठुलो मान्छेसँग ल।
ल, ल ल ल ल ल।
ओहो, यहाँ त पुरा
ल।
चुयो तपाईँको?
ठिक छ। चुए चुए, अर्कोमा खानु।
तपाईँ के खानु हो? राम्रो।
ओ, पानी नहालिकन खाने?
ए पानी नै हालेको त्यही त खोज्दैछु।
राम्रै छैन खाएको यो।
तातै पानी होइन त यार।
के छ त तातो पानी?
रेडबुल खाएको जस्तो लागेको छ।
रेडबुलमा हाल्नुपर्छ, हालिदिएको कहाँ?
मासु ताप्नु आउनु न दुईजना।
एकछिन यो पहिला खानु।
बिचमा आएको थियो।
ल ल, हाँस स्पेसल लाग्छ नि त। यहाँ छ है हाँस।
कसलाई हालेको छैन? अर्जुन सर।
हजुर।
हाँस।
ल हालेकै छैन।
लु। यो ल्याइदिएँ मैले। हाल्नु।
त्यहीँबाट हाल्दैन, कहाँ त्यहाँ भाँडामाथि राखेको।
टक्क उसमा देख्छ नि, एउटा घुम्ने टेबल हुनुपर्ने क्या, टक्क लगाएर
घुम्ने
होइन।
मिठो बनाएछ है साथीले। भातै मिठो छ साथीको।
एकदम मिठो भएछ।
हो।
मिठो भएन।
पिरो भएन।
मिठो भयो है भाइ।
हजुर। फोटो पनि हाल्नुपर्छ है त। भिडियो हेर्न टाइम हुँदैन, फोटोले चाहिँ हेर्ने भयो क्या। यो साग ट्राई गर्नु त एकचोटि।
लास्टमा लिप्त भएपछि होइन,
हो।
अपरेसन
अहिले भातसँग खान्छ।
कहाँ मासुसँग म साग खान्छु?
लिप्त भएर लिप्त भएपछि
यस्तो भेराइटी चोकटमा साग खाने।
त्यस्तो
साग त मासु भरे भातसँग खाँदा पनि हुन्छ, अहिले खाँदा पनि हुन्छ।
सिमसाग हो भनेर उसले खाएकै रहेनछ नि, त्यही भएर इन्जेक्सन भएको हो।
जे खान मन लाग्छ टक्क हाल्ने खाने सिमसाग।
साथी फुजाङको कहिले हो के भन? आज त खुसी नै थियो अनुहार, अलिक आराम भएछ कि के भयो?
आराम हुँदैन हौ, त्यो कहाँ नसा छेपेको आराम हुन्छ।
होइन भन्नाले औषधिले।
कहाँ आराम हुन्छ।
ल।
अर्को महिना अपरेसन गर्छ हौ त्यसले।
सोमबार 11 गर्ने भन्दैछ त। चार पाँचवटा हस्पिटलमा चार पाँचवटा डक्टरलाई देखाएको अरे, सबैले अपरेसन गर्नै पर्छ भन्नु अरे।
ल अब भयो अब। ल यो भिडियो साथीहरू। ल त।
अब के गर्नु त, त्यस्तै भएको त
त्यस्तै हो सबैको बिजनेस, केही न केही चलाउनु पऱ्यो नि। कस्तो भएछ त
सिमसागको टेस्ट यो पो हो त।
मासुको सिमसाग कस्तो भएछ? ठिक छ।
दामी हुन्छ। भिनाको याद आयो यार।
कसोको त्यो मकैको फापरको आँखा चिप्लो होइन, चिप्लो चिप्लो हुन्छ नि फापर
फापरको।
हो।
खाएको छैन है
अस्ति मेरो चिप्लो चिप्लै भइरहेको थियो फापर खाँदा।
फापरको भिनाको याद आयो यार। हो क्या?
हो हो, चिप्लै थियो,
हँसाउनुहुन्छ यार।
निकै चिप्लै हुन्छ है।
मलाई चाहिँ कामले ब्यालेन्स भएको छ।
घरमा खुवायो नि त्यस्तै हुन्छ क्या। खै पनि यहाँ जस्तो कहाँ हुन्छ र न घरको खाना।
बङ्गुर हालेर खायो भने नेपाल बङ्गुरकै छुट्टै टेस्ट हुन्छ क्या।
पाहुनाको खाने
दुध घिउ दुध्दैन, मासु त्यस्तै हुन्छ।
फेरि कोरियन लाउरे बेग्लै सम्मान हुन्छ होइन।
जतासुकै कहिले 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 बोलाउनु।
म चाहिँ घर गएँ भने केही खानै मन लाग्दैन हौ।
डान्स त खतरा राम्रो रहेछ फेरि।
हो, तर बुढीको छेउमा चाहिँ म तलै रहेछ साथीहरू।
होइन, उत्रै उत्रै धेरै हो त छैन जस्तो लाग्यो।
होइन होइन, हो त सबै नाच्न भाइ आफ्नो।
बुढी होचो खाने, बुढी होचो हो क्या यति अन्त।
के को हो त हुन, त्यो नाचेकोमा आफू तल देखिन्छ कि त्यो अर्कै हो?
कहाँको तल देखिने अर्कै हो, बुढी म त हो त।
त्यस्तो देखेको हो।
त्यो चाहिँ अरूसँग नाचेको।
त्यो अर्कै हो।
बुढी मभन्दा होचो, बहिनीहरू अरू होचो।
अस्ति हाम्रो फिदिम बजारमा एकजना आएको थियो, त्यो केटी मान्छेको यहाँ माथि लाउने वस्त्र किन्नु।
भाइ भाइ, तिम्रो पेप्सीले अनुहार छेड्यो तिम्रो पेप्सी चाहिँ अलिक यता हाल त, तिम्रो अनुहार नै छेडिरहेको छ।
अनि नि उसले चाहिँ के भन्यो भने मलाई यो भित्र लाउने छोरी मान्छेको दिनु भन्यो क्या पसलमा।
फेरि मेरो छेड्यो।
केही हुँदैन।
क्यामेरा पछाडि हाल्नु।
अनि उसले चाहिँ कुन साइजको दिउँ भन्यो क्या त्यो पसलेले, मलाई थाहा भएन। औ भाइ अर्कैको बुढी हो क्या हो भनेको मैले।
ल हेर्नु न, ए बुढाबुढीको फोटो।
अर्कैसँग चाहिँ पर्नु भएछ, अग्लीतिर ताक्नु भएछ त्यसो भए।
होइन, अनि आफ्नो बुढीको त अनि साइज त थाहा हुन्छ नि त, हुँदैन?
त्यही त।
अनि साइज थाहा छैन भन्यो क्या त्यसले, मेरो बुढी पनि थियो। अनि अर्कैको बुढी हो क्या हो भाइ भनेको।
अनि धेर भएछ नि, अनि धेर भएछ,
अनि धेरै हाल्छ
धेरै भएछ। अनि खुकुरीको स्वादै आएन क्या।
अब बिना हनीको हाल्नु नि त।
सफा गरेको त्यस्तै भयो।
के भयो?
चुकिँदो रहेछ नि त।
भोलि गरौँ।
त्यो चुइँदो रहेछ।
अँ त।
कस्तो यो छैन।
अर्कोमा हाल्नु, अर्कोमा।
हाल्नु, हाल्नु।
डबल।
अब दाइ चाहिँ अलिअलि यही साथी मात्रै दिएको, खासमा यो खानु हुँदैन भनेछ है।
के खानु हुँदैन दाइ? दारू खानु हुँदैन कसलाई? कहिले?
खासको मासु हाल्नुमा
कहिले पनि नखानु भनेछ।
एक हप्ताले।
एक चम्ची हालिदिनु त यहाँ हातको।
अर्जुन सरले पनि हाल्नु भएको छैन होला।
हिसाबैको मिठो भयो त।
खोइ ल्याउनु त बटुका।
सुँगुरसँग।
खोइ हाँसको मासु कसले हाल्नु भएको छैन?
तातो पानी कता पुग्यो?
हाँसीको मासु। हाँसीको मासु।
हाँसी।
हाँसोको मासु।
अनि तातो पानी कता थियो? तातो पानी फालिसक्यो।
त्यो।
उठेर बनाएको त थाक्ने ल्याउनु।
ओके छ त। तर यसलाई यता राख्नु पऱ्यो कि भएन यो।
बुढोको पनि अब 2-4 महिना ओछ्यानमा थलिने दिन आएछ।
कुन बुढो हो?
पूजाउने।
फलिँदैन होला। पहिला त हात भाँचिँदा त 2 दिन चाहिँ बस्यो।
होइन होइन, हात भाँचिनु, खुट्टा भाँचिनु र कम्मरको स्पाइनलको अपरेसन गर्नु फरक छ नि त।
हात भाँचेर 2 दिन बस्यो, त्यहाँदेखि बा भोलिपल्टदेखि ग्राइन्डर के गर्नु थाल्यो।
अटेरी नै फेरि अटेरी चाहिँ होइन।
कोही थिएन नि त पहिला त ग्राइन्डर गर्ने म एक्लै थिएँ। खुदाले अनि बिरुवाहरू के गर्थ्यो। अहिले त ग्राइन्डर गर्ने मान्छे त कति हो कति हो, अनि फेरि एक नम्बर एक नम्बर भइसक्यो सबै। अब एकजना एक नम्बर आएको छ, भोलि पर्सिदेखि ट्याक्कै भयो, त्यसको मलाई केही थाहा हुँदैन।
कम्पनी नताप्ने।
त्यो जति बनाए पनि भोलिदेखि त हेर्नु न एकै दिनमा सकिन्छ।
हामीलाई पो गाह्रो हुन्छ त बत्ती बत्ती।
के आएको थियो एक नम्बर?
ला।
तर जति सामान बनाए पनि यता ऊ एक नम्बर आएपछि
हामीले जति उ निकाले पनि सकियो।
ग्राइन्डर त ट्याप्प छुटिएर बस्छ त यार यता साइडमा।
होला भोलि होला।
गाह्रो छ अनि अब।
सुन्नु न, तर त्यो हामीले 8 घन्टामा निकालेको तपाईँहरूलाई 8 घन्टामा फिनिसिङ हुन्छ नि कि?
कहाँ हुन्छ?
गाह्रो छ नि।
माल हेरेर हेरेर आउनुहुन्छ।
फलामको चाहिँ
माल हेरेर हुन्छ।
माल हेरेर हुन्छ।
एल्मुनियमको ढिलो हुन्छ नि।
अनि एल्मुनियमको अस्ति थुपारेको सबै साइज फिट भइसकेको छ।
साइज भयो त्यो।
माल चाहिँ कसको हेर्नुपर्ने खासमा?
त्यत्तिकै छ, काच्चा कुच्चुको निस्केछ र अल्छी लागेर त्यत्तिकै राखेको छ।
माल खोइ।
अब अर्जुन सरले चाहिँ यता ऊ सिकाउनु पर्यो, त्यो भाँडा ग्राइन्डर गर्नु। एकजना त यता त्यो धोएर राखेको नि त, त्यो ग्राइन्डर गर्नुपर्छ नि त्यो सबै।
यताको काम त सबै सिक्ने होला नि।
सबै गर्नुपर्छ, सिक्ने भन्दा पनि सबै गर्ने नि, सिक्ने त त्यही त हो नि, ग्राइन्डर यसो चलाउने हो।
काम त सिकेको
त्यो तल हान्ने ठाउँमा हान्ने हो, नहान्ने ठाउँमा छोड्ने हो, त्यस्तो नि।
रेडी। अब
अब एक महिना छ, हामी गइहाल्छौँ।
ओके।
अहिले त साथीहरूले
बङ्गुर अलिकति।
एक महिना, 1-1.5 महिनामा त आउनु, 2 महिनासम्म त आउनुहुन्छ नि त। बुढोलाई 2 महिना चाहिँ छटपटी हुने भयो, 2-3 महिना।
केही हुँदैन, एक महिना हो, एक महिना आइहाल्छ।
अब सिकुटमा पो ठिक हुन्छ क्या हो। मेरो सालीले छ कति 24 दिन काम गरेको रहेछ।
सिबिडीमा?
होइन, 24 दिन काम गर्दाखेरि 34 लाख काटेर, सबै काटेर 34 लाख।
केमा गरेको?
केमा काम गरेको?
खुङ्ना मलमा।
खुङ्ना मलमा। अनि
शनिबार बिदा।
शनिबार आइतबार बिदा। अनि ओभर टाइम कति घन्टा?
ओभर टाइम 2 घन्टा छ भन्थ्यो।
34 त राम्रो आउने पैसा।
होइन, आइतबार काम हुन्छ अरे।
ए, आइतबार काम हुन्छ। 34 सबै ट्याक्सहरू काटेर?
सबै काटेर 34।
भयो, बेसी भन्दा अलिक धेरै होला पैसा त्यसो भए।
खुङ्ना पनि राम्रो हुँदो रहेछ त्यो। बुढा रहेको एउटा 2 महिना आफूले काम पाइनँ भनेर त।
बङ्गुर राम्रो बङ्गुर।
फेसानकुन
ओ कृष्ण।
खाँदैछु म।
लागेको छ।
अहिले भातसँग पनि खाउँला न।
उता गएको भएर।
हो।
त्यो चाहिँ मिठो छैन।
कस्तो छ त काम कमाइ?
त्यो चाहिँ मिठो छ, खाइहाल्नु।
यो खाइहेर्नु त।
धेरै पाक्यो नि
ठिकै
ए आमामामा,
यो पकाएर चाहिँ भरे त्यहाँ मिसाउँदा लास्टै मिठो हुन्छ।
40 लाखको घर थापिराख्नु भएको रहेछ उहाँहरूले।
ऊ उहाँसँग म बिहानै गएर सिटमा।
यति ल्याउनु भएको त यति।
होइन, दुई झोला हो त्यो नौकाको उसको प्लास्टिकको दुई झोला।
तर यो यति नै हुँदैन।
यति नै हुन्छ भन्दा चाहिँ यहाँ नेपालको जस्तो साह्रो घटेको देख्दिनँ त है।
राम्रो कुरा बिग्रियो।
नेपालमा अझै साह्रो घटेको देख्छु त यो पोखरा।
त्यो नेचुरल्ली।
नेपालमा त फ्लिक्कै हुन्छ त, यत्रो मोटाले यार यत्रो दुईजना पनि नआउने।
यत्रो पैसा ल्याएर के गर्दा यति हुन्छ नि त नेपालमा।
यहाँ धेरै
खोइ प्याज हाल्नुहुन्छ सर?
ल सर ल।
खाउँ है, खाउँ है। जवानहरूले हो खाने, हामी त अब बुढोबुढी भयो होइन, त्यही हो, साथीहरू साथी दिने मात्रै हो।
मजा आउने त।
ल है सरहरू।
तर लेडिजहरूको यो म्यानुफ्याक्चरमा चाहिँ साह्रै ढिलो बेसी हुने नि।
ए मेरो सालीको एकजना साथी उयो यहाँकै पास्टरको,
बाबा बाबा।
उसले पनि उसको पनि रेगुलर आउँदो रहेछ 32-33 लाख त, तर म्यानुफ्याक्चरिङमा उसले चाहिँ।
पानी हाल्नु पर्ने हो। पानी पानी भाइ।
कोही कुरो कोही कसैलाई गर्दै गर्दैन क्या।
यो ल्याउनु त पेप्सी के त्यही हाल्नु। पेप्सी ल्याउनु।
ऊ त्यो पनि तातो पानी हो।
पानी छ र?
योपालि चाहिँ योपालि चाहिँ अलिक कम्ती आउँछ होला लाई।
तर त्यो
पानी हाल्नु के पानी मलाई दिनु।
काम अलिक कम्ती
यसमा त तातै पानी हाल्ने हो नि।
34-35 आउँछ कि योपालि चाहिँ हुन्छ केटाहरू आफ्नो सुनाउने कुरो भयो।
तातो पानी हाल्नुपर्छ।
त्यो सालीको साथीको चाहिँ तर त्यस्तो कम्पनीमा धेरै मान्छे छन्, 5000।
रामदाई, तर नि एउटा कुरा चाहिँ के हो भने जुन पैसा तपाईँलाई क्यास दिन्छ नि, अरू कम्पनीमा त 50 जनालाई सोध्नु, त्यो सुदाङ हो क्या।
कसले कतिखेर काम गर्यो, के गर्यो, त्यत्तिकै टाइम काट्छ अनि त्यो ऊ छ अरे, के अरे,
मन्थलीको सुदाङ हो, त्यो सेलेरीमै गाभेर आउनु पर्ने हो क्या पैसा।
खाना खाने टाइम।
ट्याक्स लुकाउनलाई बुढोले बाटो पाउनु
5000 भन्ने मान्छे
सेक्सन सेक्सन सेक्सनको खाना खाँदा 11 बजेदेखि ठ्याक्कै 1 बजीमा मात्रै खाना खाइसक्छन् अरे क्या।
त्यत्रो मान्छे छन्।
5000 भनेपछि सानो कम्पनी हो।
त्यो सिक्दा पनि धेरै होला।
साउनी चिन्दैन होला सायद।
सिक्दा पनि धेरै होला।
साउन त देखेकै छैन।
हो त, त्यस्तो भन्दा साउनै भेट्यो हुन्छ।
5000 सिक्दा पनि 4-5 होला है।
त्यो त खुदाङको डिपार्टको पनि खुदाङहरू हुन्छ होला।
रोबोट त कतिवटा छ।
सापत्र हुन्छ, जहाँ मेसो गर्छ उहीँ खाने।
सबै रोबोट छ, रोबोट छ।
हो नि दाइ, त्यस्तो कम्पनीहरू धेरै छन् नि।
गऱ्यो नि त।
त्यो आमसङतिर भयो, थेसोहरूतिर भयो, दामी दामी कम्पनीहरू छन्। रोबोटहरू चल्ने कम्पनी।
कहाँ हो त्यो सिच्छङ भन्ने चाहिँ कहाँ हो?
सिच्छङ त एक तपाईँको फ्याङ्गीमै पर्छ हौ सिच्छङ पनि।
सिच्छङ यक सिच्छङ।
फ्याङ्गी त फ्याङ्गी नै हो। फेन्तेकदेखि
त्यही एरियातिर पर्छ भनौँ न।
होइन, फेन्तेकदेखि पनि 1 घन्टै लाग्दो रहेछ जाँदा।
होइन, जे होस् तपाईँको म त गएको, सिच्छङ त गएको हो।
खनाङदेखि चाहिँ आधी घन्टामा पुग्छ।
सिम त बब्बाल होला।
खनाङदेखि होइन, मलाई
होइन, हाँसको मासु किन नथपेको कसैले? खानु न।
मिठो छैन होला नि त।
कस्तो भयो त्यस्तो कुराको फेरि।
हो।
त्यो अफ गर्नुभयो?
छैन गरेको, खिचिरहेछ ल।
होइन, बन्द गर्नु पर्यो।
अलि एकछिन पछि अफ गर्नु है, अलि झिमझिम भएपछि यहाँ धेरै
होइन, त्यो भाग्य नै राम्रो हुन्छ क्या, काम पनि राम्रो, पैसा पनि राम्रो हुन्छ कसै कसैलाई।
तर त्यो एकजना बहिनीकोमा चाहिँ त्यो 5000 चाहिँ एकजना नेपाली छ अरे त्यो।
तपाईँलाई हाल्नु न थपिदिनु। उता।
तपाईँ चाहिँ खानु न, आधी अनुहार भएछ।
ए, म त पुरा
सानो सानो भाइ छ अरे नेपाली, त्यसले चाहिँ लास्टै नराम्रो गर्छ अरे क्या।
म यति नै खानु।
तँलाई जहिले हेप्छ अरे क्या।
स्वादै बिग्रियो क्या। पुरै भयो।
नेपाली केटा छ अरे।
अनि धेरै
त्यो अर्को
त्यो त खान्छ, नेपालमा ल्याएको सामान खान्छ क्या।
जस्तो गरे पनि हुने, उसले चाहिँ अलिकति ढिलो गर्यो भने पनि गाली गरिहाल्ने अरे, तँलाई निकाल्छु भन्ने अरे। अनि को हो कहाँको मान्छे राम्रै सोधिएर
थप्ने पानी थप्ने नि त ब्यालेन्स।
किन त्यसो गर्नु त्यो बिचरा त्यस्तो बहिनीहरू है, हातहरू यत्रो यत्रो छ, धन्न काम गर्छ नि, अरूभन्दा धेरै गर्दाखेरि पनि गाली गरेको गरेकै गर्छ अरे। नेपाली केटा छ अरे।
त्यसलाई हामी गएर बनाइदिउँ त।
सुपरभाइजर कि के त्यहाँको सेक्सन।
फेरि।
के सुपरभाइजर बनाइदिनु?
मूर्ति बनाइदिउँ।
त्यो म्यानेजर बनाइदिनु।
त्यस्तो गर्नु हुँदैन नि सर आफ्नो।
त्यसलाई बनाउनु पर्छ है त्यस्तोलाई चाहिँ।
त्यो पनि के रहेछ, यत्रो यत्रो ऊ झर्दो रहेछ पिठो जस्तो फलामको, त्यो धुलो जस्तो चाहिँ प्याक गर्ने,
विदेशमा डोमिनेट गर्ने भनेको नेपाली हो क्या।
त्यसलाई बनाउनु
चाहिँ भन्ने।
जुन कम्पनीमा नेपाली बेसी हुन्छ नि त्यो कम्पनी सकियो क्या, कामै दिँदैन।
दिनमा 1700 1800 पोका बनाउनु पर्छ अरे।
मैले भने नि त पहिला कम्पनीमा मैले नेपाली केटाहरू मैले
फिक्समा, तर उसले चाहिँ 1900 गर्दाखेरि पनि उसको चाहिँ घटाइदिन्छ अरे क्या। त्यो नेपाली केटाले।
मैले कन्ट्याक्ट बनाइदिएँ कम्पनी केटा।
उसलाई भने नि न, बिपिनलाई भने नि त्यसले बनाइदिइहाल्छ। अहिले त त्यो त झन् अवश्य हो।
अनि अब
अहिलेबाट त्यो त सब त्यहाँ तल आएर बसिरहन्छ नि त।
अब फेरि पनि त्यसो गऱ्यो भने भन्नु चाहिँ भनेको।
अनि बिबिनलाई
रुन्छ मात्रै, त्यो त फेरि अलिक त्यस्तै खालको छ होइन।
किनकि छोरी मान्छे त्यसै पनि मन दुखाइहाल्छ नि।
नेपालीहरू त्यस्तै हुन्छ।
होइन, विदेशमा धेरै कुरा सोच्नुपर्छ कि परिवार हुँदैन, केही हुँदैन, साथीभाइहरूमा
त्यो त कुरा त मैले बुझिसक्यो, केटीलाई यस्तो माया
उनीहरू त परिवारै जस्तै छ नि, उसको बुढो पनि यतै छ, उसको छोरा पनि यतै छ।
होइन। केटीहरूले
नराम्रो नजरले हेरेको छ कि मनभित्र।
त्यही हो
अनि मैले चाहिँ भनेको
हरेक कुरा हुन्छ क्या।
नत्र त छोरी मान्छेलाई जसले पनि माया गर्दैन, छोरा मान्छे त पक्रिहाल्छ। ऊ चाहिँ एन्टी हुन गएको।
विदेशमा आउने छोरी मान्छे कहाँ सबै त्यस्तो हुन्छ नि त।
सिएमसीतिर काम गर्दा पनि पाँचजना यस्तो आउला मारेर यस्तो गर्छ यसरी।
महले हो क्या, महले चाहिँ यो यहाँ हेर्नु न, यो पनि चुइनु आँटिसक्यो, महले हो क्या।
होइन होइन, यो चुइएको थियो नि त पहिला। अँ रहेछ।
हो रहेछ नि।
माउरीले चाहिँ
त्यो महको उसले चाहिँ एकदम उ गरिहाल्छ क्या।
अर्को ल्याइदिउँ शम्भु, अर्को ल्याऊ छ सातवटा।
लागु।
कुकुर हल्का लागिहाल्छ नि, तातो बनाउँछ।
फेरि यो गुलियो साग खाएपछि लाग्छ।
हजुरहरू पनि हाल्नु न, थप्नु।
सर।
उहाँलाई थप्नु।
दिल्लै यस्तो बाहिरबाट हेर्नु क्या, कति आयो मेरोमा भनेर हेर्नु त, भित्रबाट यसरी हेर्ने होइन, देखिँदैन क्या।
तपाईँ
देखिरहेको।
यसरी देखिँदैन, यसरी चाहिँ देखिन्छ क्या।
तातो तातोले यस्तो बनाउँछ नि त।
पहिला हाम्रो गाउँको हेडमास्टर थियो, सुरुमा पुस मङ्सिर पुसमा बिहेमा नाचो खाँदा ज्याकेट लाएको हुन्छ, अनि एकछिनमा ज्याकेट खोल्यो भित्र स्वेटर निस्किन्छ, एकछिन नाच्यो स्वेटर खोल्यो भित्र सर्ट निस्किन्छ, एकछिन नाच्यो सर्ट खोल्यो सेन्डु निस्किन्छ, मरे त सेन्डु पनि फ्यालेर आएको।
सर्ट
भरे जाडो हुन्छ नाचो छोडेपछि।
एक जर्किन राखेर
भने अझै पनि बाहिरबाट ज्याकेट भयो, भित्र मफलर भयो, अनि त्यहाँबाट स्वेटर भयो, सर्ट भयो, टी सर्ट भयो, अनि लाउँछन् क्या चार पाँच गरी भइहाल्छ त।
हो रहेछ। बिचरा खुजाङको पनि बिजोगै
हस् हस् हस्, भयो भयो।
जस्तै अर्जुन सरले पनि अहिले एकछिनमा निकाल्छ।
मिस गरिहाल्छ।
होइन, भइ त हाल्यो त त यो होइन, स्यान्डो त म लाउँदैन है, त्यस्तै हो।
हो त, खुजाङमा दियो भने काम गरिन्छ सँगै।
स्यान्डो मैले
काम गरिन्छ, गाली गर्छ, माया पनि गर्छ।
बिचमा।
ल दाजु।
नाल्नु भर्खर हालेको छु त।
त्यो यहाँ हातमा यसो यसो थाप्नु पर्छ कि।
खाँदा छैन क्या
खाएको दिन खाइहाल्नु क्या, भोलिदेखि सम्झना गर्ने होइन।
के हो, के हो। ल ल चन्दनजी ल।
भोलि बिदा छ, खाने छिरिक्क आउने, आफ्नो टाइममा लाउने।
आजलाई छोड्नु त पऱ्यो।
दाइलाई त छँदैछ नि हौ, ठुलो गिलासै ठुलो छ।
सर चटपट खान अलिकति हालिदिनु नि त।
तपाईँ अलिकति छोड्नु ल।
खानु पर्दैन कि यहाँ त्यत्तिकै गिलास मात्रै।
ल भयो, ल भयो, भयो भयो।
त्यही भयो।
यसो गर्दै पो त भयो भयो। होइन, हाम्रो मैले चिनेको दिदी बहिनीहरूले थुप्रो नाम निकालेको
11 बजी
छोड्नु चाहिँ पर्छ नि।
भएको धनियाँ जति यहीँ हाल्दा
पुरै हुँदै रहेछ क्या।
खोइ बल्ल कुरा हालिदिन्छु, म हालिदिन्छु।
मलाई छोड्नु चाहिँ।
त्यो भएको धनियाँ जति यही चटपटमा हालिदिनु पर्थ्यो नि त सर्लक्कै।
छ त।
ओ दिल्ली।
होइन, भयो भयो।
के छ?
ल ल ल ल ल ल ल ल, म त नेट खाँदैछु नि।
मैले दिउँसो सोधेको होइन, रातिको कुरा सोधेको।
आफू चाहिँ नखाने, अरूलाई मात्रै लगाएर हुन्छ, आफू पनि खानु।
ल न तपाईँ।
जाने हो।
मलाई हालिसक्यो।
मैले यसो गरेपछि थाप्नु पर्छ नि।
जाने हो।
नहालिकन साह्रै बाटो।
एउटा कुरा के हो भने नि, खुकुरीमा चाहिँ ट्याप ट्याप हालेर चाहिँ खानु चाहिँ ट्याप ट्याप पकड्छ है, पकड्न चाहिँ।
बटुन सकिसक्यो अब त्यो भनेर नि।
यसले अहिले के पकाउनु, यसले भोलि बिहान लाग्छ। खुकुरीरामले अहिले त अलिअलि लाग्ने भयो।
पक्रियो भने बसिरहेको मान्छे। यहाँ हाँसको एउटा हालौँ त, हाँसको मासु हालौँ त एउटा।
अहिले त हल्का लाग्छ, ढिलो लाग्ने हो नि त।
हाँसको एउटा हालौँ त साथी हो।
ल दाजु।
लामो समयसम्म लाग्छ।
लाग्यो।
साला अब म कस्तो कन्फ्युजन भयो मासाला।
होइन,
यसमा पनि कालो छ, यसमा पनि कालो छ, कुन चाहिँ हो? यही होला।
एउटा पेप्सी होला नि।
चारवटा कपको छ त। हेरेको। ल भयो ल ल।
तातो पानी।
दामी हुन्छ क्या त्यत्रोसँग।
के होइन, त्यो बिगार्नै पर्ने हो।
बाहिर जाने र चन्दन भाइ।
जाने भने जाउँ है।
कोही जाँदैन।
जाने हो भने चट्ट कफी एक स्टिक हाल्ने, खुकुरी चट्ट घोल्ने खाने, न सेन्ट आउँछ न के आउँछ।
सेन्टले केही असर गर्दैन।
कफी हाल्दा पनि हुन्छ।
कहाँ जाने दाइ?
कफी हालेर खायो भने।
होइन, कहाँ जाने?
सोधिरहेको छ।
सोधिरहेको तपाईँ चाहिँ कहाँ, तपाईँ उस्किँदैन, तपाईँ कहाँ जाने?
म
म त होइन क्या, हाँस्ने होइन भन्नु न, कहाँ जाने?
जाने जम्मैजना जाउँ होइन।
म गएँ चाहिँ
नयाँ
ठेगुको जाने जान्न।
हँ?
जाने भने
जाने भने मस्तसँग दुईवटा ट्याक्सी बनाउनु, दुईवटा ट्याक्सी।
ठेको मसाज हान्ने रहेछ त नयाँ। खै पछाडि भित्र हुन्छ।
चालिङ भयो क्या।
हामीले हेरेको होइन अर्कै।
युट्युबमा आउँछ है साथीहरू।
मेरो त फेरि यो युट्युब च्यानल सर्च गरेर अहिले केटाकेटी भान्डा भान्डी सबैले हेर्छन् क्या।
भनिदिनु भएको छ?
होइन, अहिलेको बच्चाहरूले जसले पनि भ्लग हेर्ने, भ्लगर मात्रै, भ्लग मात्रै हेर्छन्।
राम्रो ब्लगर त हेरे, त्यो छाडा बोल्दै ब्लग बनाउने हेऱ्यो भने त।
भ्लग आएछ भनेर अस्तिको पार्टीको सब।
तपाईँले साग खाएन?
ए, मेरो हेरेछ?
सबै हेर्छन्।
ए, ल ल।
भन्ने नि, सुन्नु न, अब यो अफ गरौँ होइन, अब अलिकति हामी चढिसक्यौँ माथि, बुझ्नुभयो? अब जे पनि यहाँ बोलाइ हुन्छ, त्यो भएर यसलाई अफ गरिदिएँ, यसलाई आजलाई समाप्त गर्छु, जोइन गरौँ त।
ल गाइस, आज पार्टी यहीँ।
जतिखेर पनि दसैँ हो क्या भाइ। घरमा त जहिले दसैँ हो क्या भाइ। रोटी भइहाल्छ।
दिउँसोभन्दा बेलुका होइन हो, दिउँसोभन्दा बेलुका दसैँ।
रोटी भइहाल्छ, मासु भइहाल्छ,
दसैँ बेलुका कोजाग्रा।
तम्बा खानेले तम्बा भइहाल्छ राई लिम्बूको घरमा होइन। दसैँ नै दसैँ हो।
छैन भनेर स्टार्ट भयो।
तपाईँहरूको पो दसैँमा एकचोटि मात्रै दसैँमा है, हामी तिहारमा यसो सेलरोटी बनाउने, हाम्रो त जहिले सेलरोटी आज भयो भोलि।
उहाँ अहिले त बनाउनै पर्दैन, बजारमा ल्याउनै पाइन्छ त।
एसी चलाउनु न हौ दाइ।
एसी चलाऊ।
चिसो लाग्छ।
कस्तो गर्मी भयो।
खोलौँ न त्यो।
त्यो भयो।
नाङ्गै बसौँ न, के हुन्छ र?
साथीहरू कम नै होइन। हो र। ल ल, आराम गर्नु त। खान्न धेरै।
धेरै खाइँदैन भाइ, धेरै चिन्ता नगर्नु, दुई कि तिन गिलास मात्रै हुँदैछ।
भर्खर एक बोतल
अर्को पनि ल्याएको छ कि?
छ त, अर्को ब्यागमै छ नि अहिले खुकुरीराम। हजुर सर, खुकुरीराम है, म गएर निकाल्छु फेरि, मलाई भनिसकेको छ खुकुरीराम छ भनेर।
कसले?
ब्यागमा छ अरे क्या, कसको लागि ल्याएको, निकाल्न खाइदिउँ।
पार्सल हो।
खाइदिउँ, जसरी होस्।
चुही गएछ भने।
3 महिना छ नि पार्सल।
हराएछ भन्नु।
अघि त भनेको बसमा।
पार्सल।
आज खाइदिउँ, आज सुन्नु त, आज खाइदिनु पर्छ कि भनेर भएको, खाइदिनु पर्छ भने खाइदिउँ।
होइन, आज नखाउँ बरु खाए अर्कै दिन।
होइन, पुग्दैन त्यतिले। हेर्नु न, एउटालाई मैले दुईवटा ग्लास बनाएर राखेको छु, पुग्दैन भनेर मलाई हेर्नु न यहाँ।
4-5 किलो कोदोको पिठो थियो, त्यो सामान धेरै भएर मैले एयरपोर्टबाट दिएन भनेर भनिरहेको थिएँ होटलमा।
त्यो एयरपोर्टको कर्मचारीले त्यस्तो सामानहरू कति भेट्छन् होला नि, राम्रो राम्रो।
म पहिला चाहिँ बेलुकीको फ्लाइट थियो।
अहिले त केटाहरूले घिउ मह सबै हो नि।
घिउ त ल्याउँदा हुन्छ।
म पनि दिएको
ल्याउँछ नि त।
सबै पाउँदो रहेछ क्या।
हङकङको ट्रान्जिट थियो, बेलुकी चाहिँ 10 बजे उस थियो फ्लाइट थियो। यही यत्रो अगाडि यत्रो कार्टुन हुन्छ नि, कार्टुनमा मह, घिउ, अचार जति छ सबै त्यहाँ। बेलुकीमा त झन् फला फुलुङ्गै पारिदिन्छ, केही ल्याउनु दिन्न गाडीमा।
कसै कसैको कहिले काहीँ यस्तो छिर्छ, नभए ल्याउन दिँदैन म।
होइन, यहीँको कोरियनबाट चाहिँ ल्याउँछ। खै त्यो हाम्रो बहिनी ज्वाइँ जाँदा त जहिले ल्याउँछ।
छिटो हुन्छ।
चेक गरेन पक्रेन भन्छ ठिकै, पक्रियो भने चाहिँ अप्ठ्यारो पर्छ।
नेपालमा पक्रियो ठिक छ, कोरियामा पक्रियो भने अनुसन्धान बहुत हुन्छ।
हो त।
एराइभल एयरपोर्टमा चाहिँ तपाईँको के अरे पक्रियो भने अनुसन्धान बहुत हुन्छ क्या।
त्यस्तो डिपोर्ट चाहिँ गर्दैन, डराउनु पर्दैन। केही सोधी खोजी किन ल्याइस्, किनभने रोग सर्ने डर हुन्छ अरे कि प्लान्ट बेस्ड सामानहरूको
यस्तो यस्तो उनीहरूले ल्याबमा पठाउँछ, त्यो चेक गर्छ अनि केही उनीहरूलाई त्यस्तो लाग्यो भने त
अरू कुरा केही होइन कि
त्यो बङ्गुर फर्ममा काम गर्छ नि,
डिपोर्ट गर्छ।
सर्टिफाइड नभएर हो क्या। नेपालबाट आउने सर्टिफाइड भएको के अरे बारकोड भएको त जे
हाम्रो साथी, मेरो साथीले अस्ति आउँदा
बोलाएर पुरा डरले हान्ने आइछ नि,
लिए पनि हो त।
होइन, यस्तै
भोला ल्याएको रहेछ,
त्यसले हान्ने
गर्ने हो नि।
भोला ल्याएको रहेछ दुई रित
बङ्गुरको
जस्तै मासु आइटम ल्याउनु भएन होइन।
केटाहरूलाई सबै बला हानेर त्यहाँ बला
पक्रेर 4 घन्टा राख त हतकडी लाएर एयरपोर्टमा,
कहाँ
किन बला हानेको त्यस्तो भन्ने हान्ने
यहाँ कोरियामा भोलालाई
होला राख्दिनँ।
4 घन्टा राखेर
बल्ल
उनीहरूले त माथि भनेको छुट्टै लाग्छ त।
कुलो लाएर होइन, अनि उसको पासपोर्ट आइडी कार्ड स्क्यान
निस्किने बित्तिकै
लडेर
गरेर खाली पेपरमा साइन गराएर 4 घन्टा पछाडि छोड्यो क्या
ठ्याक्कै भित्र निक्लदा बित्तिकै लाने हिजो बला।
लान्छ, त्यो थाहा पाइहाल्दो रहेछ नि त।
पछाडि कम्पनीमा
ठ्याक्कै बोलाएर लैहाल्ने।
3 लाख रुपियाँ जरिमाना। उसलाई त कम्पनीले पनि झन्डै निकालिदिएको नि त, त्यो केस गरिसकेपछि कम्पनीलाई अप्ठ्यारो पर्छ भनेर।
अँ अप्ठ्यारो पर्छ नि।
अनि भरे पछाडि 3 लाख रुपियाँ जरिमाना पठाएको छ कम्पनीमा। अनि त्यो कम्पनीले तिर्छ 3 लाख रुपियाँ, त्यस पछाडि मात्रै राखेको, नभए कम्पनीले हामीलाई अप्ठ्यारो पर्छ, कम्पनीले ब्ल्याक लिस्टमा जान्छ, मलाई काम दिँदैन भनिसकेको थियो क्या।
हो त, उसको साथीलाई पनि एक्सिडेन्ट भएको थियो नि, जा भनेछ कम्पनी खोइ।
मेरो साथीको जुन एक्सिडेन्ट भएको थियो नि, औँला काटेको थियो नि अस्ति, अनि मेरो साथीलाई पनि के अरे त काम
सिमसाग त दामी भयो।
धेरै राम्रो छ।
गर्न सक्दैनस् हाम्रोमा, गाह्रो हुन्छ तँलाई, अनि अलिक भारी भएको हुन्छ, गाह्रो हुन्छ।
होइन, हाम्रोमा घुमिरहेको ल है सर, यो के हो भनिरहेको थिएँ।
कम्पनी चाहिँ त्यो चाहिँ राम्रै राम्रै भन्यो क्या बेल्नेमा
बेल्नेमा काम गर्ने चाहिँ अलिकति चाहिँ
त्यो दिन त प्लास्टिक छैन, जाम टिप्न भन्छ, कहाँबाट टिप्नु?
त्यो होइन। त्यो आफ्नो फर्स्ट हो।
त्यो छैन, त्यो काम गर्न सक्दैन, यो अपाङ्ग भयो
बला
अँ हो त,
जाममा।
होइन,
त्यही त।
तर त्यो पुलको छेउछाउ चाहिँ
पुल मुनि हुन्छ
यहाँ
जस्तो त्यो यहाँ काम नगर्नु नसक्ने कोरियामा कहाँ काम गर्नु?
सानो छ क्या।
भुक्क भुक्क यस्तो मजाको छ कि यहाँ
भूत त यति छ कि यति छ कि तपाईँको खेत जस्तो छ, खेत जस्तो।
त्यो त हामीलाई त त्यो पुल वरिपरि हेरौँ देखिन मान्छे कि यता नालीतिर पो गर्छन् कि भन्नु।
कहाँ जान्छ नि?
यहाँ पनि यति धेरै छ कि यहाँ पनि
भोलि विशाल जाने, विशाल जाने भोलि
तर यहाँ मसिनो।
मसिना।
त्यो खोलामा जस्तो
जति नै छ।
कम्पनी अर्को खोजेर जा भन्नु कस्तो दुःखद कुरा हो नि।
मलाई अहिले भन्यो भने म आनन्दले म साउले मलाई टिका होइन, मै टिका लगाएर जान्छु साउलाई।
म कामै गर्न सक्दिनँ, यसले भएन, यो सक्दिनँ भनेर अल्छी गर्नु त तपाईँलाई दिइहाल्छ नि। कन्सा यहाँ पूजा गरेर राख्छ कसैले?
के
हो, भोलि कुरा गरिदिनु अन्त म सोमबार झोला बोकेर गइदिन्छु ल।
होइन दाजु,
कन्सा यहाँ पूजा गरेर राख्छ कसैले?
मैले त सुनिनँ के पो भन्यो।
होइन, उसले भन्छ मलाई पठाइदिए त म आनन्दले।